दर्शकबिन माटोहरू थुपारिएको छ। यहाँ माटो फिल गर्नुपर्ने अवस्था छ यहाँ र पुल यसरी बनिरहेको छ। सबै ठाउँमा सडकको बीच भागमा कालो पत्रे छ भने यो साइडको भागमा। नमस्कार दर्शकबिन, दराई मिडिया हाउसमा स्वागत छ। काठमाडौँदेखि मुगलिनसम्मको सडकको अवस्था के छ भनेर हामी अपडेट देखाउन हिँडिरहेको बेलामा हामी गल्छीदेखि अलिकति अगाडि आइपुगेका छौँ। दर्शकबिन, यहाँ सडकको अवस्था यस्तो छ, यहाँ बन्दैछ, नालीको काम भइसकेको छ भने सडकको काम हुन बाँकी छ। यो पल्लो साइडमा पुल पनि बनिसकेको छ दर्शकबिन। यो पुलले गर्दा अलिकति ढिलो हुन गएको हो। यो पुल बनिसकेको छ। अब यहाँ कालो पत्रेको काम हुनेछ। यहाँ कालो पत्रेको काम हुनेछ दर्शकबिन। दर्शकबिन, माटोहरू थुपारिएको छ। यहाँ माटो फिल गर्नुपर्ने अवस्था छ यहाँ र पुल यसरी बनिरहेको छ। दुवै साइडको रेलिङ राखिएको छ भने अझै त्योभन्दा छेउमा हुने अर्को रेलिङ चाहिँ राख्न बाँकी छ। यो अवस्था छ। यो जरखेतभन्दा अगाडिको पुल। यो बोर्ड पनि देखिएन कतै पनि। यो बोर्ड देखिएको भए ठाउँको नाउँ पनि थाहा हुन्थ्यो भने कतै केही देखिएन, तर पुल बन्दैछ। हजुरहरूले लोकेसन लगभग थाहा पाइसक्नुभयो। यो अवस्था छ यहाँ। सडकको अवस्था यस्तो छ दर्शकबिन, पुरै धुलाम्य छ। यो ठाउँमा कुद्नको लागि धेरै समस्या देखिन्छ, दुई पाङ्ग्रेको लागि विशेष गरेर। चार पाङ्ग्रे पनि बिस्तारै कुद्नु पर्यो, कुद्न पाइएन भने दुई पाङ्ग्रेले त धुलो खाँदामा ठिक्क हुँदैन रहेछ। यो खालको सडकको अवस्था छ। यो ठाउँ ठाउँमा हो, यो सबै ठाउँमा यस्तो छैन। र यहाँबाट म अगाडि बढ्दै जाँदा दर्शकबिन सडकको छेउछेउ काम भइसकेको छ, हुँदैछ भने बिचमा अब कालो पत्रेको तयारी भन्दा नि हुन्छ। यसरी यो ठाउँमा नालीको काम भइरहेको छ। यो नालीको काम भइसके पछाडि यो ठाउँमा बल्ल कालो पत्रेको काम हुनेछ भन्न चाहिँ चाहन्छु म। अहिले नालीको काम भइरहेको छ, माटो फिल गर्ने काम भइरहेको छ।
गजुरी साइडमा पुगियो अब गजुरीको एरियामा यसरी काम भइरहेको छ नि दर्शकबिन। गजुरीतिर यहाँ पनि डोजर राखिएको छ भने यहाँ पनि केही काम हुँदै होला भन्न चाहे। तयारी अवस्थामा चाहिँ छ सडक। डोजर राखिएको छ यहाँ भने यहाँ चाहिँ खन्दा खन्दा यो अवस्था छ। यहाँ सडक बढाइएको छ, यता पनि बढाइएको छ, यहाँ माटो फिल गर्न बाँकी छ। यसरी काम हुँदैछ दर्शकबिन। हामी अगाडि बढिसक्यौँ, अझै अगाडि जानेछौँ। के छ अवस्था सबै हेर्ने नै छौँ। यो हेरिसके पछाडि बल्ल हामी फर्किनेछौँ दर्शकबिन। सबै ठाउँमा सडकको बिच भागमा कालो पत्रे छ भने यो साइडको भागमा पुल, यहाँ पनि पुल बनिसकेको छ दर्शकबिन। यो आधी मात्रै बनेको देखिएको थियो। ल है भने हामी अगाडि बढिरहेका छौँ, अझै अगाडि जाँदैछौँ दर्शकबिन। सडकको अवस्था हेर्दैछौँ हामी, के छ अवस्था भनेर। यहाँ चाहिँ बडो बिग्रेको बाटो छ, कालो पत्रे बाटो भए पनि बिग्रेको बाटो। डोजरले भका भका हानेर खोताले जस्तो लाग्छ मलाई चाहिँ। यसरी चाहिँ नहुनु पर्ने। यहाँ पनि काम हुँदैछ दर्शकबिन, नालीको काम भइरहेछ दर्शकबिन। यसरी तारको जाली पनि बिनिएको छ भने यो ठाउँमा कामहरू भइरहेको छ दर्शकबिन। विशेष गरेर नालीकै काम भइरहेको छ सबैतिर। र यो खोलासम्म चाहिँ मैले हजुरहरूलाई भिडियो देखाएँ। र यहाँ पनि पुलको काम हुँदैछ दर्शकबिन। यो तलबाट पुलहरूको काम हुँदैछ।
सडकको अवस्था यस्तो छ। देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ एउटा लाइक र एउटा कमेन्ट चाहिँ गरिदिनु होला दर्शकबिन। हजुरहरूको एउटा लाइक र एउटा कमेन्टले मलाई धेरै ऊर्जा प्रदान गर्नेछ, मलाई धेरै जोस जाँगर आउनेछ दर्शकबिन। त्यो भएको कारणले हजुरहरूले लाइक र सेयर गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। यो बाटो हामी मलेखु छेउछाउ आइसक्यौँ। मलेखु छेउछाउ आइसके पछाडि यहाँको रोडको अवस्था देखाउँदै जाँदा केही पनि फरक पाइएन, सबै उस्तै छन्। काम यतातिर भएको छैन दर्शकबिन, जति भए पूर्वै साइडमा भएको छ, यो पश्चिम साइडमा खासै भएको छैन। त्यो भएको कारणले मैले यतातिरको भिडियो देखाउन खासै मन लागेन, जस्तोको त्यस्तै छ त, अब के देखाउनु, नयाँ कुरा केही पनि छैन। यो मलेखु बजार आइपुग्यो। अब यो मलेखु बजारमा बसेर म एकछिन विचार गर्छु, अनि त्यसपछि उता जाउँ कि नजाउँ विचार गर्छु। त्यहाँबाट जानु मन लाग्यो भने म जान्छु, होइन भने म चाहिँ फर्किन्छु, किनभने नयाँ कुरा केही पनि भएन। बाटो बनाउने भन्दा नि छुने काम पनि भएको छैन यहाँ। त्यो भएको कारणले अन्तिमसम्म हेरेर साथ दिनुभयो दर्शकबिन, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्कार।